देशभर बाढी, पहिरो तथा डुबानको वितण्डा, दलहरू सत्ताको दौडमा, यो निर्लज्जताको अन्त्य कहिले हुने र कसले गर्ने? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। विगतका वर्षहरूभन्दा धेरै वर्षा हुने आकलन गरिएको यस वर्ष शुक्रबारदेखि सुरु भएको अविरल वर्षाका कारण सिङ्गो देशको जनजीवन प्रभावित बनेको छ। प्राकृतिक विपत्तिमा परी पछिल्लो 2 दिनमै 14 जनाले ज्यान गुमाएका छन् भने 2 जनाको अवस्था अज्ञात हुँदा 19 जना घाइते भएका छन् भने मनसुन सुरु भए यता प्राकृतिक विपत्तिमा परी 70 जनाले ज्यान गुमाएको गृह मन्त्रालयकै तथ्याङ्क छ। देश प्राकृतिक विपत्तिको सामना गरिरहेको बेला देशको नेतृत्व गर्ने राजनैतिक दलहरू भने सत्ताको दौडमा निर्लज्जतापूर्वक लागिरहेका छन्। केही महिना अगाडिदेखि नै विज्ञहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै पूर्व तयारी गर्न बारम्बार आग्रह गरे पनि दलहरू सरकारमा जाने र बाहिरिने पूर्व तयारीमा लाग्दा सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म बाढी, पहिरो र डुबानको चपेटामा हुँदा सत्ताको दौडमा लागेका र सत्ताबाट विमुख हुन लागेका दुवै पक्ष उदासीन भन्दा नागरिकले भने विपत्तिको समयमा भगवान भरोसामै बस्न विवश छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निजामती कर्मचारीको प्रयासले केही लाज ढाक्ने काम गरिरहे पनि सत्ताको नेतृत्व लिने र सत्ताको दौडबाट बाहिरिनु परेको पीडामा रहेका शक्तिहरू नागरिकको पीडाप्रति यो हदको उदासीनपन लोकतान्त्रिक राज्य चरित्रका लागि सबैभन्दा ठूलो धब्बा हुने कुरामा दुई मत नहोला। अब केही दिनभित्रै सत्ताको नेतृत्व गर्न लागेको दल नेकपा एमालेको संसदीय दलको बैठक बस्यो। उक्त बैठकमा नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच गएको सोमबार मध्यराति भएको सहमतिसँगै बहुमत गुमाइसकेको भन्दै राजीनामा दिएर बाटो खोल्न आग्रह गर्दै अल्पमतमा परिसकेको सरकारले विभिन्न निर्णय गर्न थालेको भन्दै प्रमुख सचेतक महेश बर्तौलाले पनि आपत्ति नै जनाएका थिए। केही दिन अगाडि मात्रै सरकारमै रहेको र केही दिनभित्रै सरकारको नेतृत्व गर्न लागेको एमाले संसदीय दलको बैठकमा अविरल वर्षाका कारण बाढी, पहिरो तथा डुबानमा परेका नागरिकका विषयले कुनै प्राथमिकता पाएनन्। यो ठूलो निर्लज्जता अरू के हुन सक्छ? जनताको सार्वभौम अधिकार प्रयोग गर्ने नाममा सरकार गठन र विघटनको औपचारिकताको थलोमा रूपान्तरण बन्दै गएको सङ्घीय संसदको आइतबारको बैठकमा समेत केही सांसदले लोक रिझ्याइका लागि बाढी, पहिरो तथा डुबानको बारेमा सामान्य चर्चा गरे पनि अधिकांश सांसदहरू भने एक अर्को दलको उचितो काण्डै व्यस्त रहे। संसदमा एमाले, कङ्ग्रेस, राप्रपा सांसदले माओवादी रासोपाको उचितो काट्नु र माओवादी रासोपाले त्यही क्रमलाई दोहोर्याउनु भन्दा बाहेक अरू कुनै पनि उपलब्धिपूर्ण छलफल संसदमा भएको देखिएन। फाइल खोल्दा खोल्दै सरकार ढलेको भन्ने वर्तमान सत्ताधारीको दुखेसो र अहिलेसम्म किन फाइल नखोलेको भन्ने अब सत्ताधारी बन्न लागेकोहरूको जवाफ बाहेक आजको सङ्घीय संसदमा अरू नयाँ कुरा केही देख्न वा सुन्न पाएनन्। लोकतन्त्रमा संसदको अङ्कगणितमा बहुमत सिद्ध गर्नेले सरकार निर्माण गर्ने र अल्पमतमा हुनेहरू प्रतिपक्षमा रहने सामान्य सिद्धान्त हो। जनताको सेवा गर्न भन्दै राजनीति गरेर जनताको खुन पसिना चुस्न र अकुत सम्पत्ति आर्जन गर्नकै लागि सत्ताको दौडमा लागिरहेकाहरूबाट प्राकृतिक विपदमा परेर आफ्नो सर्वस्व गुमाएका नागरिकले के अपेक्षा गर्ने? कङ्ग्रेस र एमालेको सहमतिसँगै सरकारको नेतृत्व गर्ने हैसियत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले संवैधानिक अधिकार प्रयोग गर्दै कथन कदाचित एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नकै लागि पाँचौं पटक विश्वासको मत लिने अड्डी लिँदा होस् या कतै आफ्नो हातसम्म आइपुगेको सरकार फेरि गुमाउनु पर्ने त होइन भन्ने भयले एमाले तत्काल प्रधानमन्त्रीको राजीनामा माग्ने विषय होस्, दुवै विषय निर्लज्जताको पराकाष्ठ नै हो। यदि प्रधानमन्त्री प्रचण्डमा नैतिकता हुन्थ्यो भने गएको सोमबार मध्यराति संसदका दुई ठूला दलहरूले सत्ता सहकार्य गर्ने सहमति गरेसँगै मंगलबार नै पदबाट राजीनामा दिनु सबैभन्दा नैतिक कदम हुन्थ्यो भने प्रधानमन्त्री प्रचण्डले संवैधानिक प्रावधान अनुसार सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि संवैधानिक प्रावधान अनुसार संसद पेश गर्ने निर्णय गरेर प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने समय समेत निर्धारित भइसकेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हटमा कङ्ग्रेस एमाले लाग्नु पनि अनैतिक नै विषय हो। उता अहिलेसम्म गृहमन्त्रीकै जिम्मेवारीमा रहेका रवि लामिछाने पनि मनसुनजन्य विपदबाट नागरिकलाई बचाउनु पर्ने आफ्नो दायित्वबाट पन्छिँदै ठूला फाइल खोल्न खोज्दा रातारात सरकार परिवर्तन भएको अलाप गर्ने व्यस्त छन्। विपदको समयमा दलहरूले देखाएको यो उदासीनतालाई निर्लज्जता नभनेर के भन्ने? भ्रष्टाचारी जोगाउन र पक्राउ गर्न भन्दै दलहरू आपसमा सत्ताको दौडमा रहँदा स्याङ्जामा पहिरोमा पुरिएर आफन्तजन गुमाएका परिवार अनि भक्तपुरकै हनुमन्ते खोला बस्तीमा पस्दा डुबानमा परेका नागरिकले ओली प्रधानमन्त्री बने पनि वा प्रचण्ड नै प्रधानमन्त्री पदमा आसीन रहे पनि आफू समस्यामा पर्दा सरकार र राज्य भएको अनुभव महसुस गर्न सकेनन् भने दलहरूको अहिलेको सत्ता दौडलाई सत्ताको निर्लज्ज दौड नभनेर के भन्ने?
लोकतान्त्रिक भनिएको राज्य व्यवस्थामा नागरिकको समस्यालाई राज्यले आफ्नो समस्या कहिले ठान्ला?
संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त, 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ?
माननीय सभामुख महोदय, जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेछन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखेसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन। यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भने जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले बढाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो?
मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता।
देशभर मनसुनजन्य विपदको जोखिम कायम रहँदा सत्ता दौडमा रहेका मूलधारका दलहरूप्रति तपाईँको धारणा के छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।